दर्शकवृन्द, यतिखेर भुपेन्द्रले आफ्नो दाजुबहिनीको पवित्र सम्बन्धलाई नै घिनलाग्दो आरोप लगाउँदै टोकले र भुन्टीको बच्चा पेटमा हुर्किरहेको भनेर यस्तो घिनलाग्दो आरोप लगाइरहेका छन्। हो दर्शकवृन्द, भुन्टीले भने आफ्नो श्रीमान भुपेन्द्रलाई आफूहरू आमा र बुवा बन्ने कुरा भुपेन्द्रलाई सुनाएपछि धेरै खुसी हुनेछन्, तसर्थ हाम्रो मिलन पहिले जस्तै हुनेछ भनेर भुन्टीले माइती घरमा कसैलाई नभनिकन भुपेन्द्र भएको छेउमा गएर भुपेन्द्रलाई यो सारा कुराहरू सुनाएकी थिइन्। तसर्थ अबुझ र निर्दयी भुपेन्द्रले भने कहाँ बुझ्थिन् त सोझी र इमान्दार श्रीमती भुन्टीले भनेका कुरा। हो दर्शकवृन्द, तसर्थ यतिखेर भुन्टीलाई भने आफ्नो दाजु बहिनीको पवित्र सम्बन्धमाथि नै दाग लाग्ने गरी भुपेन्द्रले घिनलाग्दो आरोप लगाएको हामीले देख्न सकिन्थ्यो। तसर्थ यस्ता कुराहरू सुन्न नसकेर भुन्टी भने एकछिनसम्म बेहोस भएकी थिइन्। तसर्थ यो कुराहरू सुन्न नसकी बेहोस भएकी भुन्टी बल्ल तल्ल उठेर आफ्नो श्रीमान भुपेन्द्रले यस्तो दाजुबहिनीको नाजायज सम्बन्ध रहेको कुरा बताएपछि त्यहाँबाट सुन्न नसकेर मुखभरिको जवाब भुपेन्द्रलाई पनि दिएर त्यहाँबाट निस्केकी थिइन्। तर यतिखेर भने भुन्टी हराएकी छिन्। भुन्टी उता माइत घरमा पनि गएकी छैनन् भने यता कहीँ पनि भेटिएको छैन। तसर्थ यसपालिको भाइटिकामा पनि टोकलेको निधार भने खाली भएको छ भुन्टी हराएकै कारण। हो दर्शकवृन्द, भुपेन्द्रले भने केटीहरूसँग रङरौली मनाएर एउटा केटीलाई प्रलोभनमा पारी आफ्नो श्रीमतीलाई डिभोर्स गर्छु र तिमीसँगै माया लाएर तिमीसँगै जीवनभर म साथ दिन्छु भनेर विवाह गर्ने बाचा गरेका हुन्छन् भुपेन्द्रले। तसर्थ घरमा आएर आफ्नो जेठो दाई यानि कि ठुलेलाई यो कुराहरू भनिरहँदा ठुलेले भने सबै कुरा तिमीलाई त्यो बुहारी ल्यायो भने तिम्रो राम्रो हुनेछ, होइन भने यो बुहारीसँग डिभोर्स गर्ने कुरा गरिस् भने तँलाई यस कम्पनी र यो घरबाट निकालिदिन्छु भन्दै भुपेन्द्रको दाई ठुलेले भुपेन्द्रलाई गालामा एक चट्कन हानेका थिए। तसर्थ भुपेन्द्र भने सोच्न बाध्य भएका हुन्छन्, घरबाट र कम्पनीबाटै निकालिदिएपछि म त सडकमा पुग्छु। तसर्थ दाजुको लागि भए पनि मैले यो कम्पनी यानि कि यो कम्पनीमा टिक्न र घरमा बस्नको लागि भए पनि भुन्टीलाई खोजेर ल्याउनु पर्छ भन्ने भुपेन्द्रको मनमा लागेको छ। तसर्थ भुपेन्द्र भुन्टीलाई खोज्न भुपेन्द्रको ससुराल यानि कि भुन्टीको माइती घर गएका हुन्छन् र पुगेका हुन्छन्। तसर्थ त्यहाँ पुगेर यस्तै खालका घिनलाग्दो आरोप टोकले र भुन्टीमाथि त्यहाँ लगाएपछि त्यहाँ यस प्रकारको कुराहरू लगाएपछि टोकले भने आफ्नो बहिनीलाई खोज्न गएका थिए। तसर्थ बहिनीलाई नभेटेपछि फर्केर घर यानि कि कोठामा आउँदा भुपेन्द्रले यस खालको कुराहरू गरिरहँदा टोकलेले भने सुन्न सकेनन्। तसर्थ टोकलेले दौडेर आएर उडेर एक लात्ती भुपेन्द्रलाई हानेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शक पनि, यस खालको घिनलाग्दो आरोपहरू लगाएर दाजुबहिनीको पवित्र सम्बन्धमाथि यस्तो कार्य गरेपछि भुपेन्द्र र टोकलेको त्यहाँनिर हानाहान भएको दृश्य हामीले देख्न सकिन्थ्यो भने भुपेन्द्र बलियो र अलिकति खाइलाग्दो भएकै कारण टोकलेलाई भने मरसन्न हुनेसम्म कुटेको हामीले दृश्य देख्न सकिन्थ्यो भने भुन्टीको आमा र जमुना दिदी यानि कि भुन्टीको बुवा पनि त्यहाँनिर रोइरहेको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, भुपेन्द्रले किन यसो गरेका होलान्? आफ्नो जेठा दाई यानि कि ठुलेले त्यति धेरै सम्झाएर पठाउँदा पनि यसरी ससुराल आएर सबैलाई मरिसन्न हुने गरेर कुटेर टोकलेलाई हस्पिटलको बेडसम्म पुर्याएको हामीले देख्न सकिन्छ। दर्शकवृन्द, यतिखेर पूर्णिमा र भुपेन्द्रले पनि टोकले र भुन्टीमाथि नाजायज सम्बन्ध रहेको कुरा बताउँदै तिनीहरू कुराकानी गरिरहेका हुन्छन्। आफ्नै दाई भए पो मलाई पनि त्यस्तै लाग्छ, आफ्नो दाजुबहिनीको सम्बन्ध भनेको बाहिर मात्रै देखावटी हो, भित्री त तिनीहरूको अर्कै हुनुपर्छ भनेर पूर्णिमाले पनि भुपेन्द्रलाई भनिरहेका हुन्छन्। तसर्थ तपाईँले पनि भुन्टीलाई छोडेर राम्रो गर्नुभयो, म पनि अब टोकलेलाई डिभोर्स दिने प्रयासमा छु भनेर पूर्णिमाले पनि भुपेन्द्रलाई भनिरहेका हुन्छन्। तसर्थ यसै कुरा गर्दा गर्दै पूर्णिमाले भने टोकलेहरू बसेको कोठा देखाउनका लागि भुपेन्द्रलाई गएकी हुन्छन्। तसर्थ त्यस कोठामा भुपेन्द्रलाई पूर्णिमाले देखाइदिएपछि कोठामा गएर भुपेन्द्रले भने उधुम मचाएको दृश्य हामीले देख्न सकिन्थ्यो। टोकलेलाई मरिसन्न हुने गरेर कुट्ने र आमा र बुवालाई घचेटेर त्यहाँ दुखी बनाएर रुवाएको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्द, यतिखेर भने भुन्टी भने कहाँ गएकी होलिन् त? भुन्टीले काहीँ नराम्रो कदम र नराम्रो कार्यहरू त गरेनन् भन्ने पनि हामी सबै दर्शक महानुभावको मनमा चासोको विषय रहेको छ भने यतिखेर भुन्टी हराएकी छिन्। काहीँ भुन्टी आफ्नो मितिनी सुकुमाया कहाँ गएर यो सारा कुराहरू सुकुमायालाई बताइदिएको भए पक्कै पनि सुकुमाया आएर यसको फैसला र भुपेन्द्रको हिसाब किताब र भुपेन्द्रलाई कारबाही दिलाउने पक्कै पनि प्रयास गर्ने थिइन् होला सुकुमायाले, किनभने सुकुमाया धेरै नै बाठी छिन् र सुकुमायाको माथि माथिसम्म पहुँच पनि रहेको छ। हो दर्शकवृन्द, माथिसम्म पहुँच पनि रहेको छ। सुकुमायालाई र सुकुमायाले योभन्दा अगाडि पनि धेरै कुराकानी गरेर भुन्टीलाई अवहेलना गर्दा भुपेन्द्र सामु गएर कागजसम्म बनाएर सुकुमायाले भुपेन्द्रलाई अल्टिमेटमसम्म दिएको दृश्य हामीले देख्न सकिन्थ्यो भने यतिखेर भुपेन्द्रले भने सुकुमायाको फोटोहरू र सुकुमायाले भुन्टी र भुपेन्द्रको बिचमा लेखेको त्यो कागजहरू पनि सबै छता छुल्ल गरी फालिसकेको दृश्य हामीले देख्न सकिन्थ्यो। हौ दर्शकबिन, यतिखेर गाउँबाट फोन गरेर ससुरो भुन्टीको ससुराबा यानि कि भुपेन्द्रको बुवाले पनि आफ्नो ठुलो यानि कि जेठो छोरालाई फोन गरेर भुपेन्द्रलाई सम्झाऊ है र भुन्टी र भुपेन्द्रको मिलन जसरी पनि गराउनुपर्छ, जेठो बाठो भनेकै तिमी हो, तिमी आएपछि मेरो अति समस्या हल भएको महसुस मलाई भएको छ भनेर बुवाले भुपेन्द्रको दाइ ठुलेलाई भनिसकेका छन्। हो दर्शकबिन, यसरी पूर्णिमा र टोकलेको सम्बन्धमा पनि दरार उत्पन्न भएको छ। टोकलेले पनि पटक पटक पूर्णिमासँगै हिँडिरहेको, पूर्णिमाको कलेज पढ्ने साथीलाई पटक पटक देखेपछि हाँसेर हिँडेको, हात समाएर हिँडेको देखेपछि टोकले पनि पूर्णिमासँग बस्न यतिखेर रुचाएका छैनन्, चाहेका छैनन्। पूर्णिमा पनि आफ्नो श्रीमान टोकलेलाई डिभोर्स दिन चाहन्छन्। अब पूर्णिमा र टोकलेको सम्बन्धमा पनि हामीले कहिले पनि मिलन भएको देख्न सकिन्छ कि सकिन्न भन्ने विषयमा पक्कै पनि हामीले अर्को एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ भने यतिखेर भुपेन्द्र र भुन्टीको भने यतिखेर मिलन भएकै छैन, पहिलेबाट नै खटपट भइरहेको थियो। यतिखेर भने दाजुबहिनीको पवित्र सम्बन्धमाथि नै भुपेन्द्रले यसरी नाजायज आरोप लगाएपछि, घिनलाग्दो आरोप लगाएपछि भुन्टी भने फरार, भुन्टी भने हामीले हराएको र यतिखेर फेला नपारेको, काहीँ पनि नभएको दृश्यहरू देख्न सकिन्छ। हो दर्शकबिन, यतिखेर भुन्टीले आफ्नो गर्भमा बच्चा भएको कुरा भने कसैलाई बताएकी छैनन्। आफ्नो श्रीमान भुपेन्द्रलाई पहिले जस्तै सम्बन्ध हुन्छन् कि भनेर गएर बताएकी थिइन्, तर आफ्नो श्रीमानले स्वीकार नगरेर दाजुबहिनीको पवित्र सम्बन्धमाथि नै घिनलाग्दो आरोप लगाउँदै त्यस घरबाट निकालिदिएकी थिइन् भुन्टीलाई। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा भने भद्रगोल भइरहेको छ। उता गाउँमा विवाह गर्ने भनी तयार भएकी भूमिका पनि उता केटा पक्षको दिदीले फोन कल गरेर सबै आफन्तहरूलाई दुई तोला सुनको माग गरेपछि भूमिकाको विवाह पनि गर्ने अन्यल भएको छ। किनभने सबै परिवार फ्यामिलीलाई दुई तोला सुन, यो महँगीको समयमा सुन 2 लाखभन्दा बढी पर्छ एक तोलाको, तसर्थ सबैजनालाई दुई तोला सुन दिन पक्कै पनि सकिन्न होला भन्ने भूमिकाहरू र यानि कि बालकुमारी, तसर्थ बालकुमारी यानि कि भूमिकाको मनमा यो कुरा रहेको छ, आफ्नो दाजुहरूले दुई तोला सुन दिने हैसियत गरेर यो केटासँग पक्कै मलाई विवाह गरिदिँदैनन् होला भन्ने मनमा भूमिकाको लागिसकेको छ भने यतिखेर यसरी भुन्टी सिरियलमा चारैतिरबाट भाँडभैलो भइरहेको छ भने भुन्टी कहाँ गइन् होला भन्ने विषयमा सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। हो दर्शकबिन, अब भुन्टी सिरियलमा के होला त भन्ने विषयमा पक्कै पनि अब आउने आगामी भागको प्रतीक्षा हामीले गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, तसर्थ तपाईँहरूलाई पनि यस भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियल रिभ्यू भिडियोहरू तपाईँहरू माझमा लिएर आउनेछौँ र आउँदै पनि छौँ। हो दर्शकबिन, अब यति भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।